Oh computer science, why this computer science सोध्नुभयो। अनि मैले एभ्री वान, मेरो नाम चाहिँ तिलासा महर्जन हो, म चाहिँ 2024 पास आउट हो र मैले भर्खरै युएसको भिजा पाएँ।
अनि हजुरको ओभरअल एक्सपिरियन्स कस्तो थियो त?
यहाँ द नेक्स्टबाट चाहिँ एकदमै हेल्प गर्नुभयो सबैजनाले, काउन्सिलरहरूले, अनि पछि एकदमै हेल्पफुल हुनुहुन्छ यहाँहरू, सबजना फ्रेन्डली हुनुहुन्छ।
नमस्ते सर, आज हजुर पहिलोपटक आउनुभयो कि के छ?
नमस्ते, म यहाँ तेस्रो पटक।
तेस्रो पटक। अनि कस्तो लाग्यो त द नेक्स्टको सर्भिसहरू?
नेक्स्टको एकदम राम्रो लाग्यो मलाई।
म चाहिँ बिहानै मन्दिर गएँ, त्यसपछि चाहिँ युएस एम्बेसी पुगेँ। त्यसपछि मैले चाहिँ बाहिरबाट भित्र लाइन 12 बजे सुरु भयो हाम्रो लाइन, त्यसपछि गएँ। अनि त्यसपछि चाहिँ लाइन बसेर बायोमेट्रिक गरेपछि मेरो भिजा इन्टरभ्यूको टर्न आयो। त्यसपछि उहाँले चाहिँ मलाई, मैले फर्स्टमा ग्रिट गरेँ, त्यसपछि उहाँले चाहिँ oh computer science, why this computer science सोध्नुभयो। अनि मैले oh computer science, why this computer science सोध्नुभयो। अनि मैले एन्सर भनेँ, प्रिपेयर गरिसकेको थिएँ एन्सर। त्यसपछि हाई स्कुलको बारेमा सोध्नुभयो, मैले के के पढेँ भनेर। अनि मलाई के गाह्रो लाग्छ हाई स्कुलमा पढ्दाखेरि सोध्नुभयो, मैले त्यसको नि एन्सर दिएँ। त्यसपछि उहाँले चाहिँ मलाई स्पोन्सर सोध्नुभयो, अनि पछि भिजा दिनुभयो।
अनि अब कतिको थियो भिजा रेट त्यो दिन?
ठिकै थियो। म जाँदाखेरि चाहिँ मैले 5-6 जनाको भिजा पाएको देखेको थिएँ,
अनि अब त्यहाँमध्ये आफू एउटा हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त?
एकदमै खुसी लाग्यो।
हजुरले अब किन चाहिँ the next choose गर्नुभयो त?
उहाँहरू सबजना एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै हेल्पफुल हुनुहुन्छ, अनि सबै कुरामा एकदमै हेल्प गर्नुभयो मलाई।
अब अहिले हजुरलाई हेर्दै हुने होइन अरू प्यारेन्ट्सहरू जो चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अब्रोड पठाउने सोच्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि जस्तै अब अरू प्यारेन्ट्सहरूलाई पनि यो नेक्स्टमा आएर बुझिदिनु होला कि आफ्नो बच्चाहरूको भविष्यको लागि यहाँ आएर सबै कुराहरू जानकारी गरेर गरे राम्रो हुन्छ।
Okay, once again congratulations, have a safe journey.
Thank you.
Thank you.